केपी ओली त्यही मुख लिएर आउने, काङ्ग्रेस फेरि त्यही रुख लिएर आउने, फेरि आरजु देउवाहरू त्यही मुख लिएर आउने, त्यही रुख लिएर आउने, के भन्न आउने फेरि? हाम्रो घरमा जलेको पैसा चाहिँ एआईले बनाएको भन्नुभन्दा केही छ अब काङ्ग्रेससँग भन्नुपर्ने कुरा? हाम्रो बाले भ्रष्टाचार गरे होइनन् भन्नुभन्दा एमालेसँगको एजेन्डा के हो? फेरि पनि मैले हिजो यसो हेरेँ, एमालेको केन्द्रीय कमिटीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई, हाम्रा सम्माननीय राजनेतालाई फेरि लाज लाग्दैन? यो बेलामा फेरि पनि केपी ओलीलाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर किन लिएर आउने? फेरि पनि फेरि बचेकाले फेरि मार्नको लागि लिएर आउने? यति सजिलै चाहिँ यसलाई यसरी चाहिँ अझै यसरी पचाइहाल्नुपर्छ भन्ने हो भने आम मान्छेले चाहिँ यो बेला बुझ्नुपर्ने बेला हो। यो बेलामा चाहिँ सबैले बुझ्नुपर्ने बेला छ। त्यसैले यो बेलामा चाहिँ विवेक सबैले पुर्याउन चाहिँ जरुरी छ। यो बेला मैले जित्छु कि जित्दैन भन्ने कुरा देशै रहेन, सिंहदरबारै रहेन, संसदै रहेन, व्यवस्थै रहेन भने भोलि फेरि अवस्था नै पल्टिने अवस्था आयो भने कोसँग गएर लड्ने फेरि? त्यहीँबाट सकिन्छ, त्यहीँबाट सुरु हुन्छ। त्यो एउटा सुरुवात प्रस्थान बिन्दु हुन्छ। त्यो पूर्वबाट अब घाम उदाउने कुरा चाहिँ पूर्वबाट सुरुवात हुने। भ्रष्टाचारी र सदाचारी छुट्याउने बेला हो यो, धान र पलाटो छुट्याउने बेलामा हो यो, सत्य र असत्य छुट्याउने बेला हो। अब रामको पक्षमा कि रावणको पक्षमा, कृष्णको पक्षमा कि कंसको पक्षमा, कसको पक्षमा उभिने, यो एउटा सत्य र असत्यको उसमा उभिने बेला हो। अब यो हुक्क भएको जनतालाई ढुक्क गराउने बेला यो हो, होइन? त्यसैले गर्दाखेरि यो बेलामा चाहिँ अब यिनको अनुहार चाहिँ अब तपाईँहरूको क्यामेराले खिच्न दिन चाहिँ हामीले त्यो अन्त्य गराउनुपर्छ भन्ने छ। तपाईँहरूको आर्काइभमा धेरै भयो यिनीहरूको फुटेज। यो जहिले एउटै कुरा, जहिले एउटै कुरा, यो एउटै कुराले त्यो कम्प्युटरै ह्याङ हुने, क्यामेरै ह्याङ हुने अवस्था। अब क्यामेराको लेन्स पनि केपी ओलीको मुख दियो भने यसो मुटु आफै उता फटाउनु पर्ने बेला आइसक्यो। तपाईँले लेन्स नचलाउँदै मुख अब क्यामेराले आफै मुख फटार्नु पर्ने बेला आइसक्यो, आम जनताले मुख फटार्नु पर्ने आइसक्यो। त्यसैले हामीले बार बार भनेको केपीको मुख र काङ्ग्रेसको रुख अब देखिनु हुँदैन। यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई टिकट नदिएर देशैभरि चुनाव जिताउनुपर्छ भनेर पठाएछ भने म लाग्छु। यो बेलामा मैले बार बार भनेको कुरा के हो भने त्रिशुलीको किनारै किनार गाडी कुदेको छ, हामी भित्र टिभी हेरेर बसेका छौँ, हामीलाई टिभी राम्रो लागेको छ, तर गाडी नै गुल्टिएर त्रिशुलीमा डुब्दै गर्दाखेरि टिभी राम्रो लागेको छ भनेर टिभी मात्रै समाएर बस्ने बेला होइन यो। टिभी के भयो होला भनेर टिभी मात्रै चिन्ता गर्ने बेला होइन यो। देश बच्यो भने फेरि आन्दोलन गरौँला, फेरि हाम्रा मागका विषयमा छलफल गरौँला। अहिले मैले यहाँभित्र पनि मैले पार्टीलाई पनि त्यो भनेको छु कि समानुपातिक समावेशी ढङ्गबाट मधेसलाई, दलितलाई, जनजातिलाई, थारूलाई, उपेक्षित उत्पीडित वर्गलाई टिकट दिनुपर्छ, उनीहरूलाई पनि यो एक्सर्साइजमा आउने मौका पार्टीले दिनुपर्छ। त्यो अभ्यास लोकतन्त्रको एउटा अभ्यास गर्ने कुरामा पार्टी कहीँ कतै चुक्नु हुँदैन, झुक्नु हुँदैन। कथम कदाचित कसैलाई मौका दिँदाखेरि हामी छुटेछौँ भने मलाई कुनै आपत्ति हुने छैन। फेरि नेल लगाएर माइतीघर मण्डल गएर दलितलाई खै भन्नेवाला छैन। किन? देश सङ्कटमा छ यो बेला। सामान्य प्रकृतिको निर्वाचन हुन्थ्यो भने हामी त्यो प्रतिस्पर्धा गर्थ्यौँ, हामीले पनि पार्टी बनाएका थियौँ, हामी आफ्नै चुनाव चिन्ह लिएर चुनावमा जान्थ्यौँ। तर यो बेलामा नयाँ जति मिलिदिएको भए हुन्थ्यो, आश र अपेक्षा बोकेका मान्छेहरू एक ठाउँमा बस्दिएको भए हुन्थ्यो भनेको यो बेलामा जनताको आशालाई मध्यनजर गरेर हामीले यो निर्णयहरू गरेको। संसदमा आइरहने फेरि त्यही मुख लिएर आउने, हामीले त बार बार भनेको कुरा केपी ओली त्यही मुख लिएर आउने, काङ्ग्रेस फेरि त्यही रुख लिएर आउने, फेरि आरजु देउवाहरू त्यही मुख लिएर आउने, त्यही रुख लिएर आउने, के भन्न आउने फेरि? फेरि चोकमा उभिएर भन्ने के हो? हाम्रो घरमा जलेको पैसा चाहिँ एआईले बनाएको भन्नुभन्दा केही छ अब काङ्ग्रेससँग भन्नुपर्ने कुरा? हाम्रो बाले भ्रष्टाचार गरे होइनन् भन्नुभन्दा एमालेसँगको एजेन्डा के हो? फेरि पनि मैले हिजो यसो हेरेँ, एमालेको केन्द्रीय कमिटीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई, हाम्रा सम्माननीय राजनेतालाई फेरि लाज लाग्दैन? यो बेलामा फेरि पनि केपी ओलीलाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर किन लिएर आउने? फेरि पनि फेरि बचेकाले फेरि मार्नको लागि लिएर आउने? यति सजिलै चाहिँ यसलाई यसरी चाहिँ अझै यसरी पचाइहाल्नुपर्छ भन्ने हो भने आम मान्छेले चाहिँ यो बेला बुझ्नुपर्ने बेला हो। यो बेलामा चाहिँ सबैले बुझ्नुपर्ने बेला छ। त्यसैले यो बेलामा चाहिँ विवेक सबैले पुर्याउन चाहिँ जरुरी छ। यो बेलामा चाहिँ होइन, म अहिलेको बेलामा म भने यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई टिकट नदिएर देशैभरि चुनाव जिताउनुपर्छ भनेर पठाएछ भने म लाग्छु। यो बेलामा मैले बार बार भनेको कुरा के हो भने त्रिशुलीको किनारै किनार गाडी कुदेको छ, हामी भित्र टिभी हेरेर बसेका छौँ, हामीलाई टिभी राम्रो लागेको छ, तर गाडी नै गुल्टिएर त्रिशुलीमा डुब्दै गर्दाखेरि टिभी राम्रो लागेको छ भनेर टिभी मात्रै समाएर बस्ने बेला होइन यो। टिभी के भयो होला भनेर टिभी मात्रै चिन्ता गर्ने बेला होइन यो। देश बच्यो भने फेरि आन्दोलन गरौँला, फेरि हाम्रा मागका विषयमा छलफल गरौँला। अहिले मैले यहाँभित्र पनि मैले पार्टीलाई पनि त्यो भनेको छु कि समानुपातिक समावेशी ढङ्गबाट मधेसलाई, दलितलाई, जनजातिलाई, थारूलाई, उपेक्षित उत्पीडित वर्गलाई टिकट दिनुपर्छ, उनीहरूलाई पनि यो एक्सर्साइजमा आउने मौका पार्टीले दिनुपर्छ। त्यो अभ्यास लोकतन्त्रको एउटा अभ्यास गर्ने कुरामा पार्टी कहीँ कतै चुक्नु हुँदैन, झुक्नु हुँदैन। कथम कदाचित कसैलाई मौका दिँदाखेरि हामी छुटेछौँ भने मलाई कुनै आपत्ति हुने छैन। फेरि नेल लगाएर माइतीघर मण्डल गएर दलितलाई खै भन्नेवाला छैन। किन? देश सङ्कटमा छ यो बेला। सामान्य प्रकृतिको निर्वाचन हुन्थ्यो भने हामी त्यो प्रतिस्पर्धा गर्थ्यौँ, हामीले पनि पार्टी बनाएका थियौँ, हामी आफ्नै चुनाव चिन्ह लिएर चुनावमा जान्थ्यौँ। तर यो बेलामा नयाँ जति मिलिदिएको भए हुन्थ्यो, आश र अपेक्षा बोकेका मान्छेहरू एक ठाउँमा बस्दिएको भए हुन्थ्यो भनेको यो बेलामा जनताको आशालाई मध्यनजर गरेर हामीले यो निर्णयहरू गरेको। चार पाँचजना सांसद लिएर गएर फेरि शेरबहादुर देउवाको मुख र केपी ओलीको मुख हेरेर ठुलो ठुलो संसदमा बस्नुभन्दा बरु म माइतीघर मण्डलामै बस्छु, तर बालेन शाहहरू पुगे हुन्छ। यसोचोटि फेरि के हुन्छ, चार पाँचजना मान्छे लिने फेरि हामीलाई खै भनेर त्यही फेरि संसदभित्र पनि अपहेलनमा पर्नुभन्दा आफ्नो मात्रै मैले अघि पनि भने कतिजना हामीले लिन सकिन्छ भन्ने कुराको यो भागमा एउटा चाहिँ बाँडफाँड गर्ने बेला मात्र होइन। मैले तपाईँलाई स्पष्ट पार्नुपर्ने विषय चाहिँ के हो भने कम्तीमा देश पहिला रहनु पर्यो, देशले पहिला जित्नु पर्यो। मैले जित्छु कि जित्दैन भन्ने कुरा देशै रहेन, सिंहदरबारै रहेन, संसदै रहेन, व्यवस्थै रहेन भने भोलि फेरि अवस्था नै पल्टिने अवस्था आयो भने कोसँग गएर लड्ने फेरि?
देश पहिला बचाउने, यो देश बचाउने नर्मल चुनाव हुन्थ्यो भने म आफै चुनाव लड्थेँ, आफ्नै पार्टी खोलेका थियौँ, तर कठिन परिस्थितिको अवस्था भएको हुनाले यो बेलामा सत्यको पक्षमा उभिने बेला भएको। भर्खरै केन्द्रीय समितिको बैठक सकियो। केन्द्रीय समितिमा सिफारिस भएर आएका नामहरूको बारेमा छलफल भयो। त्यहाँ चाहिँ एउटा सर्टलिस्ट जो गरेको थियो एउटा समितिले, त्यो चाहिँ एउटा अनुमोदन भएको छ। अब ठ्याक्कै कहाँको कता के जाने भन्ने विषयको चाहिँ फाइनल भइसकेको चाहिँ छैन। त्यो एउटा आन्तरिक गृह कार्य चाहिँ भइरहेको छ। ठ्याक्कै अहिलेसम्म केही टुङ्गो नलाग्यो भने ठ्याक्कै बोलिहाल्ने विषय पनि केही छैन अहिलेलाई त। अब केही समय पछाडि यो टुङ्गो लाग्दिया भयो अनि भन्न पनि सहिलो हुन्थ्यो। तपाईँहरूले झ्यापझुप घेरिदिइहाल्नुभयो। मलाई पनि फेरि अब सधैँ मायाले सम्झिने साथीहरूलाई बोलिहालौँ भन्दा पनि फेरि तपाईँहरू खासै अहिले चाहिँ मायाले बोलेको, खासै विषयवस्तु बोलिहाल्नु पर्ने चाहिँ त्यस्तो केही पनि छैन। होइन, यसो छ, अब पार्टीले जिम्मेवारी दिएको ठाउँमा गएर हामीले चुनाव लड्ने हो। एउटा व्यक्तिले पाउने कि नपाउने भन्ने कुरा त्यसले खासै अर्थ लाग्दैन। स्वतन्त्र पार्टीबाट अहिले देशैभरि एउटा माहौल बनेको छ। 165 निर्वाचन क्षेत्रबाट 165 जनाले प्रत्यक्ष निर्वाचन लड्नुहुनेछ र त्यो चाहिँ अहिले ती सबै विषय गर्भमै भएको हुनाले अहिले नै सबै त्यो भनिहाल्ने कुराले पनि केही हतार होला। अब केही समयमा पाइहाल्नुहुन्छ यसमा चाहिँ। होइन, यो त यहाँको हाम्रो लागि मात्र होइन, नेपालकै राजनीतिमा एउटा ऐतिहासिक क्षण हो। यो आजको दिनले एउटा इतिहास रचना गरेको छ। अब यसले एउटा अहिले तपाईँले देखिहाल्नुभयो, यो त सामान्य एउटा ट्रेलर मात्रै हो। अहिले त एउटा बल्ल हिरोको इन्ट्री हुँदैछ, यो त सामान्य एउटा ट्रेलर मात्रै हो। यो यसरी देशैभरि यो माहौल आउँदैछ, देशले प्रतीक्षा गरेर बसेको छ। कोही त्यस्तो एउटा निडर एउटा नेतृत्वको चाहिँ एउटा प्रतीक्षा गरेर बसेको छ। राम र लक्ष्मणको झैँ अब रवि र बालेनहरू अब एउटा दुई भाइको एउटा मजबुत टिम चाहिँ अब बजारमा आउनेछ। आजको दिनले हामी मात्र होइन, समग्र नेपाली चाहिँ एउटा उत्साहित हुने एउटा अवसर बनेको छ र विपक्षीहरूको मुटुमा चाहिँ ढाङ्ग्रो हानेको छ, प्रेसर बढेको छ, सुगर बढेको छ उनीहरूको चाहिँ। यो एउटा इतिहास हो, यो एउटा सुरुवात मात्र भएको छ, यसले अझै बढी मजबुत इतिहास कोर्नेछ। होइन, एउटा यो अप्ठ्यारोको बेलामा के हो भने मैलाई चाहियो, पहिल्यै चाहियो, अहिले चाहियो भनिहाल्ने विषय केही पनि छैन। पार्टीले कहाँ के, यो सङ्कटको बेला छ, यो सामान्य निर्वाचन मात्र होइन, यो एउटा उम्मेदवारले जित्ने कुरा मात्र होइन, देशले जित्छ कि जित्दैन, हिजो अस्ति आजसम्म देशलाई कब्जा गरेर राख्नेहरूको अपहरणबाट देशलाई मुक्त गराउन सकिन्छ कि सकिँदैन। देश एउटा कठिन परिस्थितिमा यो जोडिएको बेलामा अहिले निर्वाचनमा होमिने कुरा मात्र ठुलो कुरा होइन, यसमा सांसद हुनेको लागि तछाड मछाड गरिहाल्ने बेला होइन। पहिला देश सङ्कटमा परेको छ, यो देश जोगाउनु पर्नेछ, पहिला देश, देशपछि अरू। होइन, यसो छ, अब एउटा 165 निर्वाचन क्षेत्र छ, त्यो त बाँडेर लिन पर्यो। त्यो सबै खालको साथीहरू त्यो टिममा बस्ने कुरामा एउटा छलफल यो हुनु भयो एउटा त्यो चरणमा, तर उहाँ बाहिर नजानु पर्थ्यो। हामीले अहिले पनि समय बाँकी छँदै उहाँलाई पनि हामी अपिल गर्छौँ ताकि तपाईँ पनि यो एउटा महासागरमा, यो एउटा महाअभियानमा चाहिँ हातेमालो गर्नुहोस्, ताकि देशले सबैलाई एउटा एकता खोजेको बेलामा यो बेलामा टुट्ने फुट्ने कुराले चाहिँ हाम्रो शक्ति क्षय हुन्छ। त्यस कारणले सबैजना एक टुङ्गोमा आइदिनु भयो भने त्यो राम्रो हुनेछ। हामी अब अहिले अब हामी पूर्व पश्चिम, हामी अब पश्चिम जानुपर्ने, हाम्रो पश्चिम भएको हुनाले हामीलाई अब धेरै खालको जिम्मेवारीहरू छ, सबैले सबैतिर हेर्नुपर्नेछ। अधिकांश नेताहरू जानुहुनेछ। अहिले तत्काल चाहिँ हामी गइहाल्ने अवस्था चाहिँ छैन। हामीले बार बार भनेको कुरा यो बालेनजीले चाहेर त्यहाँ गएर लड्ने भन्ने मात्र होइन कि त्यहाँका जनताले कोही आइदिएको भए हुन्थ्यो। वर्षौँ वर्षदेखि केपी ओलीको अपहरणमा रहेको त्यो ठाउँ, केपी ओलीको कब्जामा रहेको त्यो ठाउँ, केपी ओलीले बन्धक बनाएर राखेको त्यो ठाउँमा कम्तीमा कोही नयाँ मान्छे नयाँ उत्साहको साथ आइदिए हुन्थ्यो भन्ने चाहिँ एउटा परेको छ। अब स्पष्ट के बुझ्नुहोस् भने अबको एउटा इतिहास त्यहीँ सकिन्छ र नयाँ इतिहास त्यहीँबाट सुरु हुन्छ, त्यहीँबाट सकिन्छ, त्यहीँबाट सुरु हुन्छ। त्यो एउटा सुरुवात प्रस्थान बिन्दु हुन्छ। त्यो पूर्वबाट अब घाम उदाउने कुरा चाहिँ पूर्वबाट सुरुवात हुने होइन। अहिले जे खालको तपाईँहरूले सुरुवात दिनदेखि अहिलेसम्म जसरी साथ दिनुभएको छ, आम मानिसहरूले जे उत्साहको साथ, जे उमङ्गको साथ हेरिरहनु भएको छ, अब यो बेलामा दलित, जनजाति, मधेसी एउटा क्षेत्र वर्गको मात्र नारा लगाउने बेला होइन। पहिला देश अहिले सङ्कटमा परेको छ, पहिला देश जोगाउँ, देश जोगिसकेपछि त्यसपछि दलितका कुरा गरौँला, मधेसीका कुरा गरौँला, जनजातिका वर्ग क्षेत्र धर्म लिङ्गको कुरा गरौँला, पहिला देश जोगाउनु पर्ने बेला भएको होइन। त्यो त अहिले तपाईँले भनेको जस्तो त्यो नहोला नहोला भन्न सकिँदैन, त्यो नहुने भन्ने छैन। त्यो अहिले यो बेलामा हामीले बार बार एउटै भनेको कुरा चाहिँ के हो भने देशलाई सङ्कट परेको छ, जसले देशलाई अपहरण गरेर राखेका छन् उनीहरूको कब्जाबाट चाहिँ देशलाई मुक्त गराउने बेला हो। त्यसैले गर्दाखेरि अबको लडाइँ भनेको हाम्रो केपी ओली, शेरबहादुर देउबा, यो प्रचण्डसँगको होइन। जसले देशलाई अपहरण गरे अपहरणकारीहरूसँग, जसले देशमा यत्रो भ्रष्टाचार गरे भ्रष्टाचारीहरूसँग, मैले बार बार भनेको कुरा के हो भने अबको लडाइँ भनेको चोर र पुलिस छुट्याउने बेला हो, यो भ्रष्टाचारी र सदाचारी छुट्याउने बेला हो, यो धान र पलाँटो छुट्याउने बेलामा हो, यो सत्य र असत्य छुट्याउने बेला हो। अब रामको पक्षमा कि रावणको पक्षमा, कृष्णको पक्षमा कि कंसको पक्षमा, कसको पक्षमा उभिने, यो एउटा सत्य र असत्यको उसमा उभिने बेला हो। अब अर्को कुरा स्पष्ट हो, हामीले बुझ्नुपर्ने कुरा पनि के हो भने 75 वर्षसम्म हामीले यिनको अनुहार झलझली रात दिन जसरी हेरेर वाक्क दिक्क हुक्क भएर बसेको छ जनता। अब यो हुक्क भएको जनतालाई ढुक्क गराउने बेला यो हो, होइन? त्यसैले गर्दाखेरि यो बेलामा चाहिँ अब यिनको अनुहार चाहिँ अब तपाईँहरूको क्यामेराले खिच्न दिन चाहिँ हामीले त्यो अन्त्य गराउनुपर्छ भन्ने छ। तपाईँहरूको आर्काइभमा धेरै भयो यिनीहरूको फुटेज। यो जहिले एउटै कुरा, जहिले एउटै कुरा, यो एउटै कुराले त्यो कम्प्युटरै ह्याङ हुने, क्यामेरै ह्याङ हुने अवस्था। अब क्यामेराको लेन्स पनि केपी ओलीको मुख दियो भने यसो मुटु आफै उता फटाउनु पर्ने बेला आइसक्यो। तपाईँले लेन्स नचलाउँदै मुख अब क्यामेराले आफै मुख फटाउनु पर्ने बेला आइसक्यो, आम जनताले मुख फटाउनु पर्ने आइसक्यो। त्यसैले हामीले बार बार भनेको केपीको मुख र काङ्ग्रेसको रुख अबदेखि हुँदैन, त्यो रोक्नुपर्छ।